वर्षपछि म रोल्पामा आज 20 वर्ष भइसकेको रहेछ, म यहाँ आएको 20 वर्षपछि तपाईँहरूको माझ आएको छु। मैले नेपाली काङ्ग्रेसको अधिवेशन हुँदै गर्दा तीन चारवटा कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। यो पार्टी बीपी बाबुले बनाएको पार्टी, महामानव बीपीको पार्टी, हामी सबै त्यसका अनुयायी हौँ। गणेशमान जस्तो शालीन व्यक्तित्व जसले लामो समय प्रजातन्त्रको लागि लड्यो र बहुदलीय व्यवस्था ल्यायो, लौह पुरुषले बाटो देखाएको पार्टी। मैले कहिले कहिले भन्ने गर्छु, गिरिजाप्रसाद कोइराला उहाँ महान नेता हुनुहुन्थ्यो। उहाँले दुईटा कुराहरू एकदम तपाईँहरू हामीभन्दा पनि बढ्ता विदित हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। हुन त अहिले हामी सँगै सरकारमा छौँ। माओवादीबाट सबभन्दा आक्रान्त भएको जिल्ला पनि रोल्पा र रुकुम हो भन्ने कुरा मलाई लाग्छ। त्यही हुनाले गिरिजाप्रसाद कोइरालाले शान्ति वार्ता गरेर उहाँहरूलाई हामी राति सुत्ने कि नसुत्ने, बिहान हामी तुलसीपुर गएर फर्किँदा मान्छे घर पुग्छ कि पुग्दैन, घर आइसके मेरो छोरो घर फर्किन्छ कि फर्किन्न, जङ्गल गएपछि आउँछ कि आउँदैन भन्ने परिस्थितिमा पनि गिरिजाप्रसाद कोइरालाले शान्ति वार्ता गर्नुभयो र शान्तिको लागि उहाँ अगाडि बढाउनु भयो। माओवादी साथीहरूलाई उहाँले संसदमा लिएर आउनुभयो। उहाँ एउटा महान पुरुषकोले बनाएको देखाएको पार्टी। हामीले त्यो बेला म पनि 64को चुनाव लड्ने एउटा व्यक्ति हो। हामीले गिरिजा बाबुलाई भनेका थियौँ, गिरिजा बाबु हामी चुनाव लड्दैछौँ, हामी चुनाव हार्छौँ, हामी नराम्रोसँग हार्छौँ पनि भनेका थियौँ गिरिजाप्रसाद कोइराला। तर उहाँले एउटा शब्द भनेको थियो, भन्नुभएको थियो, प्रजातन्त्रले हार्दैन बाबु, प्रजातन्त्रले जहिले पनि जित हुन्छ। त्यो बेला दुईटा पार्टी थियो, गिरिजाप्रसाद कोइराला एउटा खेमामा हुनुहुन्थ्यो, शेरबहादुर देउपा अर्को उसमा हुनुहुन्थ्यो, प्रजातान्त्रिक काङ्ग्रेस त अर्को काङ्ग्रेस थियो। त्यो बेलाको एकताको जरुरी थियो, एकताको लागि प्रयास भइरहँदा त्यो कुराहरू यिनी नर्मल कुराहरू शेरबहादुर देउपासँगै उहाँको निवासमा पुग्दा उहाँसँगको छलफल गर्दाका संवादहरू हुन्। त्यही हुनाले गिरिजाप्रसाद कोइरालाले पहिले हामीले चुनावका कुराहरू गर्ने बेलामा हामी देशैभरि चुनाव हार्यौँ, बन्दुकसँग चुनाव लड्नु हुँदैन भन्दा भन्दै गिरिजा बाबुले चुनाव गराउनु भयो। तर उहाँको महानता थियो, उहाँ एउटा यस्तो बाटो देख्दै हुनुहुन्थ्यो कि प्रजातन्त्रले कहिले हार्दैन भन्ने कुरा बाटो देख्दै हुनुहुन्थ्यो। कहिले कहिले मैले भन्ने गर्छु, गिरिजाप्रसाद कोइरालाले समुद्र मन्थन हुने बेलामा शिवजीले जब विष निस्क्यो त्यो बेला शिवजीले विष पिएर पचाउनु भयो, गिरिजाप्रसाद कोइरालाले पनि त्यो काम गर्नुभयो, विष पिएर पचाउनु भयो। विष पिउने र पचाउने शक्ति नेपाली काङ्ग्रेसमा छ। नेपाली काङ्ग्रेस जहिले पनि अगाडि बढ्छ। त्यही हुनाले त्यस्तो महान पार्टी, सुशील कोइराला जस्ता दूरदर्शी नेताको पार्टी, जहाँ संविधान बनेको थिएन उहाँले संविधान बनाउनु भयो, संविधानलाई अगाडि लग्नुभयो र संविधानलाई दूरदर्शिताकै तरिकाले अगाडि बढाउनु भयो र उहाँकै नेतृत्वमा हामीले संविधान पाएका छौँ। अहिले संहिताको कार्यान्वयन हाम्रो चुनौती र जिम्मेवारी। त्यस्तै शेरबहादुर देउपालाई तराईमा ठुलै आगो बलेको थियो, चुनाव हुँदैन, संविधान कार्यान्वयन हुँदैन भन्ने कुराहरू थिए। शेरबहादुर देउपालाई ठुलै शक्तिले भनेको थियो चुनाव नगराउनुहोस्, दुईटा पार्टी मिलेका छन्, तपाईँ चुनाव हार्छन् भन्ने बेला शेरबहादुर देउपाले म प्रजातन्त्रलाई हार्न दिन्न, म रक्तपात मचाउन चाहन्न, तराईमा निभेको बलेको आगोलाई निभाउनु भयो। संविधान अस्वीकार्य हुँदाहुँदै पनि उहाँलाई सबैलाई स्थानीय चुनाव र सङ्घीय चुनाव, प्रदेशको चुनाव गराएर संविधान कार्यान्वयन गराउने बाटोमा लाग्नुभयो। हामी त्यो महान कार्यका कार्यकर्ता हौँ, त्यस्ता दूरदर्शी नेताका कार्यकर्ता हौँ। अस्ति पनि हामीले भनेका थियौँ, धेरैलाई लाग्थ्यो अब हामी सक्यौँ, कसै कसैले अब यहाँ दुईटा पार्टी मिलिसकेपछि हामी 50 वर्षसम्म राज्य गर्छौँ, 20 वर्षसम्म राज्य गर्छौँ भन्ने पनि थुप्रै अभिव्यक्तिहरू आएका थिए। तर शेरबहादुर देउपाले के भन्नुभएको थियो त्यो बेला दुईटा शब्द तपाईँहरूमाझ राख्न चाहन्छु। कम्युनिस्ट आएपछि बोल्न पाइन्न, उ गर्न पाइन्न भन्ने कुराहरू भन्नुभएको थियो। त्यो बेलामा भन्ने बेला हामीलाई हाँसो जस्तो लाग्थ्यो, टौलो जस्तो पनि लाग्थ्यो। तर तपाईँहरूले पछि पछि प्रेसमा बेन भयो, नेपाली काङ्ग्रेसका प्रेसका साथीहरू त रोडमा आउनुभयो, प्रेस चौतारीको साथीहरूलाई पनि रोडमा आउने वातावरण बन्यो। त्यो हुनाले त्यो परिस्थितिलाई आकलन गर्ने नेता हामीसँग अहिले जीवित छन्, जीवित हुनुहुन्छ र उहाँहरूको सङ्घर्षमा हामी अगाडि बढेका छौँ। त्यसैले हामी आज जे छौँ प्रजातन्त्रको छत्र छायामा छौँ, रुखको छत्र छायामा छौँ, रुखसँगै हामी हिँड्ने छत्र छायामा छौँ भन्ने कुरा यहाँ माझ राख्न चाहन्छु। कहिले हामीले सङ्घर्ष गर्दै गर्दा अझ रोल्पा जस्तो ठाउँमा तपाईँहरूको एकताको जरुरी मैले देखेको छु।
हामीले दाङमा एकताको कुरा गर्यौँ। अस्तिसम्म प्युठान कस्तो थियो भने दुईटा ग्रुपले एउटा अर्को ग्रुपको कुरै सुन्न नचाहने, त्यो एउटा राष्ट्रिय राजनीतिक परिस्थितिमा प्युठान एउटा हटकेक जस्तो थियो। तर अहिले प्युठान सबै सर्वसम्मत गर्नुभयो, सभापति बाहेक सबै कुरा सर्वसम्मत गरेर अगाडि बढाउनुभयो। म यहाँहरू समक्ष मेरो मित्र अमरजी हुनुहुन्छ, यहाँ दुवै ग्रुपको साथीहरू हुनुहुन्छ होला। मेरो तपाईँहरूलाई अनुरोध के छ भने सबभन्दा बढ्ता जरुरी कहीँ एकताको जरुरी छ भने रोल्पालाई जरुरी छ, रुकुमलाई जरुरी छ। तपाईँहरू आम चुनावमा यहाँ एकजना पनि सङ्घीय प्रतिनिधि हुनुहुन्न, आम चुनावमा के अरे प्रदेशमा प्रतिनिधि हुनुहुन्न। त्यही हुनाले तपाईँहरूको एकताको जरुरी छ, तपाईँहरूसँगै हिँड्ने बाटोको जरुरी छ। त्यो बाटो हिँड्नुभयो भने मात्रै हामी जित्छौँ। पार्टीमा हामी जितेर नेता बनाउला, हामी केन्द्रीय सदस्य पनि हुनौला, तर जबसम्म आम चुनाव हामी यहाँबाट जिताउन सक्दैनौँ, हामी नेता भएको सार्थकता पनि लागू हुन सक्दैन, हामी अगाडि पनि बढ्न सक्दैनौँ। त्यही हुनाले तपाईँहरूको सबभन्दा जरुरी देखेको कुरा चाहिँ हामी आम चुनावतिरै आम के अरे सकेसम्म तपाईँहरूले हरेक पदलाई सर्वसम्मत गराएर, सर्वसम्मत नहोला तर आउने अनुहारलाई तपाईँहरूले सबैलाई एक अर्कामा छलफल गरेर अघि बढ्यो भने त्यसले एउटा मार्गनिर्देशन गर्छ भन्ने मलाई लाग्छ। म हिजो दाङ फर्किँदै गर्दा, दाङबाट यहाँ आउँदै गर्दा हामीले बसेर सल्लाह गऱ्यौँ, क्षेत्र नम्बर 3 मा हामी एकता कसरी गर्न सकिन्छ, हामी एक कसरी हुन सक्छौँ भन्ने सल्लाह। हामी 5 जनाको नेतृत्वमा एउटा टोली बनायौँ। यता के अरे उता शङ्कर गिरी, के अरे हाम्रो केशव आचार्य, अनि हाम्रो तपाईँले धेरै जसो दाङको नेताको पार्टी सभापति, अनि उता महादेव शाह र बुद्धिराम भण्डारी। सकेसम्म म त दोस्रो ब्याचको हुँ, मभन्दा धेरै सिनियर नेता हुनुहुन्छ दाङमा, मभन्दा धेरै भोटी फटाएका नेता हुनुहुन्छ। मैले उहाँहरूलाई भने तपाईँहरू सबै सर्वसम्मत नहोला, 11-12 जना आउन सक्ने मान्छे सबै आउनुहोस्, त्यसमा शङ्कर गिरी पनि आउनुहोस्, के अरे कमान सिंह खड्का, कमान सिंह डाँगी पनि आउनुहोस्, सबै आउनुहोस्। तपाईँहरूलाई हामीले सम्मान गर्न चाहन्छौँ। अर्को उसमा कमसेकम 13 जना 14 जना चाहिँ 12 जना युवाहरूलाई दिनुहोस्, हामी युवालाई पनि अगाडि बढाउन चाहन्छौँ, प्रदेश सभामा युवालाई बढाउन चाहन्छौँ भनेर मैले उहाँहरूसँग प्रस्ताव राखेर एउटा समिति बनाएर यता फर्केको हुँ। त्यही हुनाले म पनि म यहाँ सबभन्दा मैले चाहने भन्दा पनि अहिलेको आवश्यकता भनेको तपाईँहरू बक्सा थापेपछि एकअर्काको प्रतिस्पर्धा नभएर जित्ने वातावरण कसरी बनाउनुहुन्छ। स्थानीय चुनाव अब यस्तो लगतै छ, 6 महिनापछि स्थानीय चुनाव छ, 6 महिनामा अहिले एउटा गाउँपालिका जितेका छौँ, कममा पनि हामीले धेरै गाउँपालिका जित्न सक्ने कसरी बनाउने, कममा पनि गाउँपालिकालाई कसरी अगाडि बढाउने भन्ने चाहिँ मलाई लाग्छ अहिलेको तपाईँहरूले अहिलेको अधिवेशनको सन्देश हुनुपर्छ। कमसेकम प्रदेश सभा जित्ने सन्देश हुनुपर्छ। सकेसम्म तपाईँहरू के अरे प्रतिनिधि सभा जित्ने सन्देश रोल्पाबाट जान्छ भन्ने मैले आशा र विश्वास गरेको छु। यो कुराहरू मैले पार्टीको अवस्थामा मैले तपाईँहरूलाई धेरैभन्दा मैले के अरे फेरि नमिठो लाग्ला यहाँ निर्देशनै दिन आयो कि भन्ने होइन, मेरो अनुरोध मात्रै हो, मेरो तपाईँहरूसँग आग्रह मात्रै हो। आम चुनावलाई टार्गेट गरेर अगाडि बढ्नुहोस्। कतै कतै कहीँ पनि मैले कहिले कहिले दाङमा भन्ने गर्छु, हामी गुट हुनु राम्रो हो, प्रजातन्त्रमा गुट हुन्न भन्ने कुराहरू हुँदै होइन। प्रजातन्त्रमा गुट हुनुपर्छ, प्रजातन्त्रमा उपगुट पनि हुन्छ, प्रजातन्त्रमा एकअर्काको प्रतिस्पर्धी पनि हुन्छौँ। हामी प्रजातन्त्रको अनुयायी हौँ, प्रजातान्त्रिक पार्टी हौँ। तर त्यो गर्दै गर्दा एकले अर्कोलाई उछिन्ने र के अरे उछिन्ने कुराहरू गर्दै गर्दा हामी स्वस्थ प्रतिस्पर्धा गरौँ। मैले कहिले कहिले दाङमा भन्छु, दीपक दाई कुनै ठाउँमा उहाँ हामी दुईजना कहिले कहिले गेन दाई र दीपक दाईको गर्छ, कुनै घोडाइमा उहाँले कुनै काम गर्नुभयो भने अथवा लमै उहाँले अर्को ग्रुपले काम गर्यो भने त्यो चाहिँ रुखको फेभरमा हुनुपर्छ, चारतारे झन्डाको फेभरमा हुनुपर्छ। चारतारे झन्डा झुक्न दिने अथवा रुखलाई ढाल्ने कुरामा हामी सजग हुनुपर्छ। त्यही कुराहरू यहाँसम्म पनि रोल्पामा पनि होस् भन्ने चाहना इच्छा मलाई लाग्छ सबै कार्यकर्ताको छ। त्यो कुराहरू अगाडि बढाउनु हुनेछ भन्ने मैले आत्मविश्वास लिएको छु। जहाँसम्म अहिले हामी विशेष परिस्थितिमा सरकारमा छौँ, हामी 19 जना प्रदेश सभामा थियौँ, 62-63 जना प्रतिनिधि सभामा हुनुहुन्थ्यो। हामीले त कल्पना पनि गरेका थिएनौँ यो सरकार ढल्छ र हामी सरकारमा आउँछौँ भनेर। तर अहिले उनीहरूकै कुकर्मले गर्दा हामी यहाँ पुगेका छौँ। हामीले आफ्नै सङ्गठन गरेर अगाडि बढेको होइन, हामीले उहाँहरूको कुकर्म, उहाँहरूको भ्रष्टाचार गरेर हामी यहाँ पुगेका छौँ, अहमदाबादको उसमा पुगेका छौँ। के अरे औषधि किन्नेमै भ्रष्टाचार गरिदिने, ठुल्ठुलो सपना देख्ने, काम नगर्ने, ओलीजीको जुन बिहेव भयो त्यो बिहेवले हामीलाई अहिले हामीले सरकारमा पुर्याएका छौँ। सरकारमा तपाईँहरूलाई मनोबल गिर्ने गरेर कुनै काम सरकारले, प्रदेश सरकारले गर्दैन भन्ने कुरा यहाँहरूसँग म वचनबद्धता प्रकट गर्न चाहन्छु। यो सुन्दर जिल्ला, के अरे जलजलादेखि हिमाल देखिने जिल्ला, प्रकृतिले सौन्दर्य भएको जिल्ला, हामीले यहाँ केही गर्न चाहन्छौँ, यसलाई केही अगाडि बढाउन चाहन्छौँ। यहाँ खानेपानी अफिस छैन भन्ने कुरा भएको थियो। हामी खानेपानी र सहरी अफिसहरूलाई तुरुन्तै सञ्चालनमा गर्ने 15, 14, 15 गतेको बजेट र क्याबिनेटमा यो निर्णय गरेर अगाडि बढाउने कुरा पनि रोल्पावासीलाई म जानकारी, दुईटै अफिसहरू यहाँ आउँछन् भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। तर यसलाई चाहिँ कहिले कहिले हाम्रो मार्गदर्शन कता जान्छ भन्ने कुराहरू पनि हामीले भेक्का राख्नुपर्छ। तपाईँहरूले यहाँ गर्ने विकासको लागि म सधैँ रोल्पा दाङमा छोएको जिल्ला तपाईँहरूसँग हिँड्न तयार छौँ। हिजो हामीसँग केही पनि थिएन, कमसेकम अहिले हामी सरकारमा छौँ। सरकारलाई अगाडि बढाउने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छौँ। म धेरै साथीहरूले मलाई अस्ति हिजो अघि पत्रकार सम्मेलनमा सोध्नु भएको थियो, अब हामी 18 महिना छौँ, हामी झन् अपपुलर हुन्छौँ कि भन्ने कुरा गर्नुभएको थियो। म तपाईँहरूलाई भन्न चाहन्छु, ओलीजी जस्तो भ्रष्टाचार गर्दैनौँ, ओलीजी जस्तो हामीले औषधिमा भ्रष्टाचार गर्दैनौँ, ओलीजी जस्तो प्रेसमा भ्रष्टाचार गर्दैनौँ, ओलीजी जस्तो के अरे ओलीको सरकार जस्तो हामी भ्रष्टाचार गर्दैनौँ, उहाँ जस्तो ठुल्ठुलो आश्वासन हामी बाँड्दैनौँ। हामी भन्दैनौँ पानी जहाज चलाउँछौँ भनेर, हामी भन्दैनौँ रेल चलाउँछौँ भनेर, तर हामीले गर्न सक्ने के अरे पानी जहाजको ठाउँमा कमसेकम किसानको खेतमा पानी पुगोस् भन्ने चाहन्छौँ। कमसेकम खानेपानी घर घरमा पुग्ने हामीले प्रयत्न गर्छौँ। अहिले हाम्रै पालामा नहोला, हामी मार्गचित्र कोर्छौँ। के अरे ठुलो रेलको सपना नदेखाउँला, कमसेकम रोल्पामा हरेक गाउँमा एम्बुलेन्स पुगोस्, बस पुगोस् भन्ने यो सरकारको कल्पना छ। त्यही कल्पना अन्तर्गत हामी हिँडेको कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। पार्टी अफिसमा पार्टीको सम्पूर्ण जिल्ला समितिलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो कुरा राख्ने, चिनजान गर्ने मौका दिनुभयो। म रोल्पावासी सँगसँगै छु, सँगसँगै हिँड्न चाहन्छु, विकासको गोरेटोहरू कोर्न चाहन्छु। तपाईँहरूमा पार्टीभित्रै एकता भएको देख्न चाहन्छु। आगामी चुनावमा धेरै ठाउँमा प्रतिनिधि सभादेखि प्रदेश सभादेखि स्थानीय चुनाव जितेको देख्न चाहन्छु। त्यसमा मेरो के सहयोग रहन्छ, म सधैँ सहयोग र सद्भावको साथ तपाईँहरूको हरेक पाइलामा साथ र सँगै हिँड्ने वचनबद्धता प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद मान्यज्यू, आजका कार्यक्रमको प्रमुख अतिथि आदरणीय दिल्ली महोदयलाई। हामी रोल्पाली।